सभापति देउवासँग सहमतिको प्रयास विफल, महामन्त्री थापाद्वारा सभापतिमा उम्मेदवारी दर्ता। इरानी नागरिकलाई विरोध जारी राख्न ट्रम्पको आग्रह, प्रदर्शनकारीका लागि वासिङटनले मद्दत पठाउने। र नेपाली महिला टोलीले आज आयरल्यान्डसँग औपचारिक अभ्यास म्याच खेल्दै विश्वकप छनौटको प्रतियोगितात्मक खेल भने आइतबारदेखि सुरु हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसको सभापतिका लागि महामन्त्री गगन थापाले उम्मेद्वारी दर्ता गराउनु भएको छ। महाधिवेशन स्थल भ्रिकुटी मण्डपमा पुगेर महामन्त्री थापाले सभापतिको उम्मेद्वारी दिनुभएको हो। सभापतिमा थापाको एकल उम्मेद्वारी परेको कंग्रेसको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। अन्तिम प्रयास स्वरूप सभापति शेरबहादुर देउवासँग बिहान भएको छलफल निष्कर्षविहीन भएपछि कंग्रेसको विशेष महाधिवेशनमा निर्वाचनको प्रक्रिया शुरू भएको हो। भेटमा सभापति देउवाले वैशाखमा हुने 15औं महाधिवेशनमा आफू नदोहोरिने भन्दै टिकट वितरणमा आफ्नो हस्ताक्षरको अधिकार जो कसैलाई दिन तयार रहेको बताउनु भएको थियो। महामन्त्री द्वयले पार्टी नेतृत्व छाड्न गरेको आग्रह नमानेपछि अन्तिम चरणको वार्ता विफल भएको छलफलमा सहभागी नेता प्रकाश शरण महतले जानकारी दिनुभयो। यसैबीच महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा निर्वाचन पछिको अवस्थाको बारेमा जानकारी लिने अहिले कानूनी परामर्शमा जुट्नु भएको छ। समानुपातिक र राष्ट्रिय सभाको उम्मेद्वारको टिकटमा सभापति देउवाको हस्ताक्षर भएपछि अब प्रत्यक्षमा बाँडिने टिकटमा नयाँ हस्ताक्षर कानून अनुसार मिल्छ कि मिल्दैन भन्ने विषयमा निर्वाचन आयोग र कानूनका जानकारसँग छलफल गर्न लाग्नु भएको नेता प्रकाश रसाइली स्नेहीले जानकारी दिनुभयो। दुई दिन यता भएका छलफल निष्कर्षमा नपुगेपछि पौष 27 गतेदेखि जारी विशेष महाधिवेशन आजदेखि निर्वाचनको प्रक्रियामा गएको हो। बिहान 11 बजे सकिएको मनोनयन दर्ता अनुसार महामन्त्रीका लागि विश्वप्रकाश शर्मा र प्रदीप पौडेलको मात्रै उम्मेद्वारी परेको छ। सहमहामन्त्रीका लागि बहादुर सिंह लामाले उम्मेद्वारी दिनुभएको छ। कंग्रेसमा 8 जना सहमहामन्त्री रहने व्यवस्था छ। कुन कुन पदमा कसले उम्मेद्वारी दिएको भन्ने बारेमा निर्वाचन समितिले दिउँसो 1 बजे सार्वजनिक गर्नेछ।
नेपाली कम्युनिस्ट पार्टी नेकपा र अभियन्ता सुमन सायमी नेतृत्वको समूहबीच आज एकता हुँदैछ। दिउँसो 1 बजे राष्ट्रिय सभागृहमा एकता सभा हुन लागेको हो। राष्ट्रिय मुक्ति पार्टी नेपालबाट विद्रोह गरेर सायमीले नेकपासँग एकता गर्न लाग्नु भएको हो। सायमी आगामी निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 8बाट चुनाव लड्ने तयारीमा जुटेसँगै सायमीले नेकपालाई रोज्नु भएको हो। 2079को स्थानीय निर्वाचनमा सायमी काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन्द्र शाहसँग पराजित हुनुभएको थियो भने 2079कै प्रतिनिधि सभा सदस्यको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका विराज भक्त श्रेष्ठसँग पराजित हुनुभएको थियो। पछिल्लो समय राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष रहेका सायमी स्थानीय मुद्दा र संस्कृति बचाउन काठमाडौँका रैथानेमाझ चर्चित हुनुहुन्छ।
पछिल्ला केही दिन यता सुन चाँदीको मूल्य लगातार उकालो लागिरहेको छ। आज पनि सुन र चाँदीको मूल्य बढेर हिजोको रेकर्ड तोडेको छ। आज सुनको भाउ प्रति तोला 1500 रुपैयाँले बढेर 2,78,000 रुपैयाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदीको भाउ पनि उच्च दरले बढेको छ। एकै दिन तोलामा 315 रुपैयाँले बढेर चाँदी आज 5655 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ।
पाल्पामा भएको टिप्पर दुर्घटनामा एकजनाको मृत्यु भएको छ। रिद्धिकोट गाउँपालिका 2 स्थित जोर्ते उकालोमा टिप्पर दुर्घटना हुँदा चालक केशव परियारको घटनास्थलमा मृत्यु भएको हो। नवलपरासीको पाल्पा सिमेन्ट उद्योगबाट गुल्मीतर्फ आउँदै गरेको टिप्पर आज बिहान करिब 4:30 बजेतिर सडकबाट 250 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक होमप्रसाद चौधरीले जानकारी दिनुभयो। दुर्घटनाको अर्को समाचारमा झापाको कन्काई नगरपालिका 4 कोटीहोम माईपुल नजिक पूर्व पश्चिम राजमार्गमा भएको सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ। कारको ठक्करबाट मोटरसाइकल चालक 35 वर्षीय कमल पराजुलीको मृत्यु भएको हो।
महाराजगंज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गतका सम्पूर्ण सेवा बन्द गर्ने भएको छ। अस्पतालले सूचना जारी गर्दै भोलिदेखि स्वास्थ्य बीमा अन्तर्गतका सबै सेवा बन्द गर्ने जनाएको हो। स्वास्थ्य बीमा बोर्डले अस्पतालको बीमा दावी मध्ये केवल 50% मात्र दावी स्वीकृत गरेको भन्दै अस्पताल प्रशासनले बीमा कार्यक्रम बन्द गर्ने निर्णयमा पुगेको हो। हालसम्म अस्पतालको बीमा दावी रकम झण्डै 40 करोड़ भुक्तानी रहेको समेत जनाएको छ। विगतका महिनामा अन्य अस्पतालले समेत स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न नसकिने घोषणा गरेका थिए। यसै सन्दर्भमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीलाई स्वास्थ्य बीमा किन प्रभावकारी हुन नसकेको भनेर हामीले सोधेका छौं।
हामी हरेक तह र तबकाका र हरेक मन्त्रालयका मानिसहरूको बुझाइमा चाहिँ स्वास्थ्य बीमा बारेमा फरक पर्यो। त्यही फरकताले गर्दा यसमा हामीले सिप विकास गर्ने, संगठन संरचना गर्ने, त्यसपछि बनाले चाहिँ प्रिमियमको चाहिँ बनाले प्रगतिशील प्रिमियम चाहिँ बनाउने र चाहिँ बनाले सफ्टवेयरको पनि डेभलप गरेर रियल टाइम भेरिफिकेसन गर्ने र रियल टाइम भेरिफिकेसन भएको हप्ता दिन 10 दिनमा भुक्तानी गर्ने गरी चाहिँ तयारी गर्ने कामहरू भित्रभित्रै भइरहेका छन्, नभएको होइन। तर राजनीतिक नेतृत्वको कुरा गरौँ वा चाहिँ बनाले प्रशासनिक नेतृत्वको कुरा गरौँ, ले चाहिँ बनाले परिवर्तन भइरहँदा त्यो बुझाउनमा, त्यसपछि त्यो बुझेर चाहिँ कार्यान्वयनमा चाहिँ गर्ने बेलामा फेरि परिवर्तन भइदिँदा विगतमा भएका हाम्रा थुप्रै प्रयासहरू सफल हुन नसकेका।
यो स्वास्थ्य बिमालाई एक खालको राजनीतिकरण पनि गरिएको छ। जस्तै केही स्थानीय तहका प्रतिनिधिहरूले स्वास्थ्य बिमाकै नाम बजाएर आफ्नो लोकप्रियताको मापन गर्दै आइरहेका छन्, त्यो जबकि उनीहरूले चाहिँ सरकारी ढुकुटी नै खर्च गर्दै आफूलाई त्यो चर्चित बनाएका छन्। तर विषयवस्तुमा चाहिँ गहिरो रूपमा हेर्ने भने त हेर्नुहोस् त, अब अस्पतालहरूले नै सेवा दिन नसक्दाखेरि त यो त सबैतिरबाट चाहिँ मारमा को पऱ्यो भन्दाखेरि चाहिँ विपन्न वर्ग नै पऱ्यो नि, होइन?
हजुर, यहाँले भनेको कुरा एकदम ठिक हो। किनभने संविधानले भनिसकेपछि जुन आधारभूत स्वास्थ्य सेवा हो त्यो स्थानीय तहले निशुल्क नै दिनुपर्छ। त्यो चाहिँ बिमाको कभरेज गराएर त्यो आधारभूत स्वास्थ्य सेवा, त्यसका मेडिसिनहरू र त्यो ट्रिटमेन्ट दिने होइन। त्यो कुरामा अहिले पछिल्लो समय हाम्रा विषयगत समितिहरूमा र विभिन्न फोरमहरूमा स्थानीय तहसँग र प्रदेश सरकारसँग पनि हामीले त्यही अनुसार पैरवी भने गरिरहेका छौँ। र आधारभूत स्वास्थ्य सेवाभन्दा माथिल्लो जुन विशेषज्ञ र विशेषज्ञ सेवा हो त्यसको लागि मात्रै बिमा हो। त्यो बिमा हामीहरूले त्यही अनुसारका चाहिँ ठुला अस्पतालहरूबाट मात्रै चाहिँ बनाले दिनुपर्छ भनेर पनि त्यही अनुसार अगाडि बढेका छौँ। र अर्को कुरा यहाँले भनेको जस्तै कुनै पनि व्यक्ति यदि बिमित छ भने उसलाई त्यहाँ अस्पतालमै दिइने सेवा हेरिने नजर पनि प्राथमिकताको आधारमा अघि आउनुपर्छ। किनभने जबसम्म हामी निजामती कर्मचारीहरू, फर्मल सेक्टरका मान्छेहरू र चाहिँ नेपाल सरकारकै बनाले चाहिँ जनप्रतिनिधिहरू बिमित हुँदैनौँ तबसम्म चाहिँ बिमाको बारेमा वित्तीय स्थायित्व आउने, त्यही अनुसार चाहिँ बनाले पैरवी हुने काममा पनि कमी आउँछ।
नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिले विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्न लागेका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई कारबाही गर्ने तयारी गरेको छ। अहिले केही बेरमा पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने केन्द्रीय कार्य समिति बैठकले दुवै महामन्त्रीलाई कारबाही गर्ने तयारी गरेको हो। गगन थापाले सभापति पदका लागि उम्मेदवारी दिए लगतै पार्टीले नयाँ रणनीति बनाएको हो। बिहान देउवा निवासमा झण्डै एक घण्टा भएको छलफलमा देउवाले तत्काल कुनै हालतमा नेतृत्व नछाड्ने अडान लिएपछि कंग्रेसभित्रको विवाद फुटतर्फ उन्मुख भएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी नागरिकलाई इरानमा विरोध जारी राख्न र उनीहरूमाथि दुर्व्यवहार गर्नेहरूको नाम सम्झन आग्रह गर्नुभएको छ। राष्ट्रपति ट्रम्पले प्रदर्शनकारीका लागि वासिङटनले मदत पठाएको र सो मदत आउँदै गरेको जानकारी समेत दिनुभएको छ। उहाँले प्रदर्शनकारीलाई राज्य संस्था कब्जा गर्न आग्रह गर्दै प्रदर्शनकारीमाथिको दमन नरोकेसम्म इरानसँग सबै वार्ताहरू रद्द गरिने बताउनु भएको छ। यता इरान सरकारले भने त्यहाँ भइरहेको हिंसात्मक आन्दोलनमा ज्यान गुमाउनुको दोष अमेरिकी र इजरायली सरकारलाई लगाएको समाचार संस्था रोइटर्सले जनाएको छ। एक इरानी अधिकारीका अनुसार प्रदर्शनमा करिब 2000 नागरिक मारिएका छन्। 2 हप्ताभन्दा बढी समयदेखि भइरहेको प्रदर्शनमा मारिनेको संख्या सरकारले पहिलो पटक सार्वजनिक गरेको हो। इरानमा आर्थिक संकट चुलिँदै गएपछि सरकार विरूद्ध देशव्यापी आन्दोलन भइरहेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। आजबाट सुरु राष्ट्रिय लिग फुटबलको उद्घाटन खेलमा सुर्खेतको काँक्रे बिहार युथ क्लब र ललितपुरको फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। खेल ललितपुरको सातदोपाटा स्थित एन्फा कम्प्लेक्सको मैदानमा जारी छ। दुवै टोली विजयी सुरुवात गर्ने योजनासहित मैदान उत्रेका छन्। आजै दिउँसो 3 बजे हुने अर्को खेलमा श्री भगवती र चर्च बोइज क्लब भिड्नेछन्। श्री भगवती बी डिभिजनबाट ए डिभिजनमा बढुवा भएको क्लब हो। यस्तै चर्च बोइजले पछिल्लो पटक 2079 र 80मा भएको शहीद स्मारक ए डिभिजन लिगको उपाधि जितेको थियो। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भएको लिगमा ए डिभिजनका 13 टोलीसँगै एन्फा प्रेसिडेन्ट लिगबाट आएका 4 गरी 17 टोलीको सहभागिता हुनेछ। सिंगल राउन्ड रोबिनका आधारमा खेलाइने लिगमा कुल 136 खेल हुनेछ। राष्ट्रिय लिगको विजेताले उपाधिसहित 50 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछ।
र नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले आज आयरल्याण्डसँग औपचारिक अभ्यास म्याच खेल्दैछ। महिला टी20 विश्वकप छनौटको तयारी स्वरूप नेपालले अहिले केही बेरमा आयरल्याण्डसँग खेल्न लागेको हो। यी दुई टोली बीचको खेल मूलपानी क्रिकेट मैदानमा हुनेछ। 10 राष्ट्र सहभागी महिला टी20 विश्वकप छनौटको प्रतियोगितात्मक खेल भने आइतबारदेखि शुरू हुनेछ। त्यसअघि नेपाल सहित सहभागी टोलीले 2-2 अभ्यास खेल खेल्ने कार्यतालिका छ। नेपालले पर्सि अमेरिकासँग किर्तिपुरमा दोस्रो अभ्यास म्याच खेल्नेछ। पहिलो पटक ग्लोबल महिला टी20 विश्वकप छनौट खेल्न लागेको नेपालले यसअघि नै इन्दु वर्माको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरिसकेको छ। समूह बीमा रहेको नेपालले त्यसपछि जनवरी 18मा थाइल्याण्ड, जनवरी 22मा नेदरल्याण्ड्स, जनवरी 24मा जिम्बावे र जनवरी 26मा स्कटल्याण्डसँग खेल्नेछ। नेपालले जिम्बावे र स्कटल्याण्डसँग पहिलो पटक खेल्न लागेको हो। समूह एमा Bangladesh, Ireland, Namibia, Papua New Guinea र अमेरिका छ। यस्तै दुवै समूहका शीर्ष 3 टोली सुपर सिक्समा पुग्नेछन्। सुपर सिक्समा एकले अर्को टिमसँग सामना गरेपछि शीर्ष 4 टोली जुन जुलाईमा इंग्ल्याण्ड र वेल्समा हुने टी20 विश्वकपमा पुग्नेछन्।
हवस्, यही प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।